तेरिकामा यसलाई यस्तो स्ट्रङ लेडी यस्तो गर्छन्? केही हुँदैन, निको हुन्छ तँलाई। के भनेको तैँले?
मेरी बास्सै'कि चम्सुरीको मृगौलामा समस्या, स्वास्थ्य लाभको कामना गर्दै दिपा अस्पतालमै पुगेकी छन्। दर्शकवृन्द, मेरी बास्सै टेलिचलचित्रकी चम्सुरी अर्थात् पाल्पा डगौला यति बेला अस्पतालमा उपचार गरिरहेकी छन्। कलाकार दिपाश्री निरौलाले आफ्नो फेसबुकमा पोस्ट गर्दै जानकारी दिएकी हुन्। किडनीमा समस्या आएर टिचिङ अस्पतालको 305 नम्बरको बेडमा पाल्पा डगौलाको भर्ना गरिएको छ। त्यस्तै सबै मिलेर स्वास्थ्य लाभको कामना गर्न सबैलाई अनुरोध पनि दिपाश्रीले गरेकी छन्। दर्शकवृन्द, चम्सुरीको रोल उनले त्यतिबेला सुत्केरी भएको अवस्थामा पाएकी थिइन्। पाल्पा सुत्केरी थिइन्। सुत्केरी हुँदा त्यति टिभी हेर्ने पनि नपाइने। अचानक एक दिन टिभी खोलिन् र दमन रूपाखेतीले बनाएको मेरी बास्सै आयो। 4 भाग पुगिसकेको थियो। पाल्पाले सोचिन्, ए दमनले नयाँ टेलिसिरियल बनाएछन्। यत्तिकै बसिरहेकी थिइन्। सुत्केरी मान्छे, छोरीको ख्याल गर्नुपर्ने। अचम्म मेरी बास्सै हेरेको भोलिपल्ट उनलाई दमनको फोन आएको थियो। दर्शकवृन्द, दमनले उनलाई मेरी बास्सैमा खेल्नका लागि अफर समेत गरेका थिए। पाल्पाले भनिन्, मलाई म सुत्केरी छु, कसरी खेल्न सक्छु र? दमनले त्यस्तै पात्र चाहिएको र एक एपिसोड गरेर हेरौँ भन्ने प्रस्ताव गरेपछि उनलाई पनि खेल्ने उत्सुकता जागेको थियो। अनि गइन् मुला सागको श्रीमती चम्सुरीको भूमिका निर्वाह गर्न। त्यतिखेर 38 दिनकी छोरी छाडेर सुटिङ गर्न गएकी उनले भनिन्, आखिर मलाई चम्सुरी बन्न लेखेको रहेछ। दर्शकवृन्द, सिरियल अलिअलि गरेको भए पनि पाल्पालाई कमेडी के हो भन्ने थाहा थिएन रे। तर पनि जसोतसो आफूले पाएको भूमिका निर्वाह गरिन् भन्छिन्। तर अहिले यहाँसम्म आइपुग्दा अभिनय त नसा जस्तो भएको छ। अहिले त मेरी बास्सैले 600 ज्यादा भाग पुरा गरिसकेको छ। दर्शकवृन्द, मेरी बास्सै सुरु भएको पनि 13 वर्ष पुगिसक्यो। 13 वर्षको अन्तरालमा धेरैले मेरी बास्सैलाई छोडे, धेरै मेरी बास्सैमै आए। मेरी बास्सैमै 13 वर्षदेखिको रहेका दुईजना मात्र छन् अहिले, जो हुन् दारीबा र चम्सुरी। सोच्दै नसोचेको सफलताको सामना गरेकी पाल्पाका लागि मेरी बास्सै यस्तो सञ्जीवनी बुट्टी भइदियो, जसका कारण नै उनीले सबैलाई चिन्छन्। दर्शकवृन्द, स्टेज प्रोग्राममा पनि मेरी बास्सैकै कारण पाउँदा गए जाने गर्थिन्। अहिले त उनलाई लाग्छ, मेरी बास्सैकै कारण नै म अहिले यस्तो अवस्थामा छु। 13 वर्षसम्म मेरी बास्सैमा टिक्नुका पछाडि दर्शकवृन्द प्रेम नै प्रमुख कारक तत्त्व लाग्छ उनलाई। दर्शकवृन्द, उनले भन्छिन्, म निर्देशक होइन, कलाकार मात्रै हो। त्यही कारण पनि मेरी बास्सैमै टिकेकी छु। हुन त कहिलेकाहीँ चित्त दुखाइका घटना नभएका भने होइनन्। चित्त दुखे पनि सहेर काम गरेका कारण अहिलेसम्म आफू रहेको बताउँदै उनी बोलिन्, म र दारीबा सहन सक्ने भएका कारण र दर्शकको मायाले पनि टिक्न सकेको कुरा उनले खोलेकी छन्। दर्शकवृन्द, जस्तो सुकै कुरा भए पनि आफूमा सहनशीलता रहेको उनी बताउँछिन्। कहिलेकाहीँ त आफ्नो यो बानी सम्झेर खुसी पनि हुन्छिन्। दर्शकवृन्द, झनक्क रिस उठ्दा पनि सहेर बस्न सक्ने क्षमता उनमा रहेको छ। उनी भन्छिन्, कलाकारिता गर्नु नै छ, किन रिसाउनु? नाम र दाम दिएको यही मेरी बास्सैकै कारण हो भने सानोतिनो कुरामा किन कम्प्रोमाइज नगर्ने त? रोल सानो हुँदा पनि खेलिरहेँ, सबैले छाडेर गए, मैले मेरी बास्सैकी चम्सुरीलाई के भयो भन्ने सबैको जिज्ञासा हुन सक्छ। तर उनको मृगौला फेल भएपछि दिपाश्री पनि उनी भएको ठाउँमा भेट्न गएकी हुन्। काठमाडौँ हास्य टेलिश्रृङ्खला मेरी बास्सै'कि चम्सुरी अर्थात् कलाकार पाल्पा डगौला अस्पतालमा भर्ना भएकी छन्। मृगौला सम्बन्धी समस्याका कारण उनी केही दिन अगाडि महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना भएको कलाकार दिपाश्री निरौलाले जानकारी दिनुभएको छ। दर्शकवृन्द, उनमा केही अगाडि मृगौला सम्बन्धी समस्या देखिएको थियो। सो समस्याका कारण उनी एक महिना अस्पतालमा भर्ना भएको भएर केही दिन अगाडि मात्र घर फर्केकी थिइन्। तर दर्शकवृन्द, घर फर्के लगत्तै स्वास्थ्यमा फेरि समस्या देखिएकोले उनलाई पुनः अस्पताल भर्ना गरिएको हो। कलाकार दिपाश्रीका अनुसार उनले मृगौला समस्याका कारण केही समयदेखि डायलिसिस गर्दै आएकी थिइन्। अहिले भने डायलिसिस गर्न समेत समस्या परेकोले डाक्टरले उनको मृगौला प्रत्यारोपण गर्नुपर्ने बताएका छन्। दर्शकवृन्द, दिपाले पाल्पाको अवस्थाको बारेमा आफ्नो सामाजिक सञ्जालमा फेसबुकमा समेत सार्वजनिक गरेका छन्, जसमा उनले स्वास्थ्य लाभको कामना गर्न र सहयोग गर्न समेत अनुरोध गरेकी छन्। विगत 13 वर्षदेखि नियमित रूपमा मेरी बास्सै अभिनय गर्दै आएकी उनले अन्य केही दर्शकवृन्द, विगत 13 वर्षदेखि नियमित रूपमा मेरी बास्सै अभिनय गर्दै आएकी उनले अन्य केही सिरियल, म्युजिक भिडियो लगायत अभिनय निर्देशक समेत गरेकी छन्। उनकै निर्देशन अभिनय रहेको सिआइडी सिरियल दृष्टि समेत दर्शकले रुचाइदिनु भएको थियो। मेरी बास्सै टेलिचलचित्रकी चम्सुरी अर्थात् पाल्पा डगौला यति बेला अस्पतालमा उपचार गरिरहेकी छन्। कलाकार दिपाश्री निरौलाले आफ्नो फेसबुकमा पोस्ट गर्दै यो कुरा जानकारी दिएकी हुन्। किडनीमा समस्या आएर टिचिङ अस्पतालको 305 नम्बरको बेडमा पाल्पा डगौलालाई भर्ना गरिएको जानकारी दिएकी छन्। त्यस्तै सबै मिलेर स्वास्थ्य लाभको कामना गर्न सबैलाई अनुरोध पनि। यसै गरी दर्शकवृन्द, हास्य टेलिश्रृङ्खला मेरी बास्सै'कि चम्सुरी अर्थात् कलाकार पाल्पा डगौली अस्पतालमा भर्ना भएको खबरसँगै सबै एकदम दुखी, एकदम मार्मिक छन्। दर्शकवृन्द, मृगौला सम्बन्धी समस्याका कारण उनी केही दिन अगाडि महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना भएको कलाकार दिपाश्री निरौलाले जानकारी दिनुभएको छ। तर अहिले उनमा केही अगाडि मृगौला सम्बन्धी समस्यामा देखिएको थियो। सो समस्याका कारण उनी एक महिना अस्पताल गएकी थिइन्। घर फर्केको केही दिनमै फेरि बिरामी भएपछि हस्पिटलमा भर्ना गर्नु परेको हो। तर घर फर्के लगत्तै स्वास्थ्यमा फेरि समस्या देखिएकोले उनलाई पुनः अस्पताल भर्ना गरिएको छ। दर्शकवृन्द, कलाकार दिपाश्रीका अनुसार उनले मृगौला समस्याका कारण केही समयदेखि डायलिसिस गर्दै आएकी थिइन्। अहिले भने डायलिसिस गर्न समेत समस्या परेकोले डाक्टरले उनको मृगौला प्रत्यारोपण गर्नुपर्ने बताएका छन्। दर्शकवृन्द, सबैको एउटै मात्र कामना रहेको छ कि चम्सुरीलाई छिटोभन्दा छिटो निको होस् र पहिलेकै जस्तै फेरि मेरी बास्सैमा खेल देख्न सकियोस् भन्दै सबैले प्रार्थना गरेका छन्। दर्शकवृन्द, भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला।